हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. ज्ञानु खोटाङ भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सदा झैँ आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मसँग जोडिन सक्नुहुन्छ भन्दै आज चाहिँ अब अस्ति अब खसी काट्न गएको भिडियो त अब योभन्दा अगाडिको उसमा हेरिहाल्नुभयो। अब आज चाहिँ चट्ट लाएर म खसीको ग्रेभीवाला मासु पकाउँदैछु। के कस्तो हुन्छ मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला। आज चाहिँ कराईमा भन्दा नि यो कुकरमा, राइस कुकरको भाँडामा चाहिँ पकाउनु पर्यो भनेर यसमा तयारी गर्दैछु। चट्ट मासु सासु लगाइसक्यो, अब चाहिँ हल्का फ्राई गर्ने काम हुँदैछ। मेरो छुट्टी पनि छ, अलिक सन्चो सन्चो पनि नभएकोले गर्दा छुट्टी गरेको। चट्ट खसीको ग्रेभीवाला तरकारी बनाएर तातो तातो भात खाउँ भनेर। अस्ति पनि खसी काटेको दिन खाइएन, पकाएर त्यही दिउँसो जति हो उहाँ त्यही भुटन र त्यही भुजा अनि त्यही खाएको त्यति हो। त्यहाँबाट आएर सुतिहाल्यो, भोलिपल्टसम्म खाइएन। त्यही भएर आज चाहिँ मासु पकाउँदैछु चट्ट लाएर। के कस्तो हुन्छ मेरो भिडियो हेरिदिनु होला है त। खासै त्यति मिठो त पकाउन आउँदैन, तैपनि अब यस्तै हो परदेशमा दुःख सुख।
ल फाइनली मैले मासु पनि अब पकाइसकेँ, हल्का रस लगाएको ग्रेभीवाला, दालहरू केही पकाइएन, त्यही भएर चट्ट लाएर पकाइयो। अब साथीहरू ड्युटीबाट आउनुहुन्छ, त्यस पछाडि खाने हो। यस्तै छ। के कस्तो भयो मेरो भिडियो, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। मन परे लाइक, सेयर, सब्सक्राइबर, कमेन्ट गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेरो भिडियो हेरेर अहिलेसम्म साथ सपोर्ट माया गरिदिनु भएकोमा। अब फेरि नेक्स्ट भिडियो यस्तै लिएर आउनेछु भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। हस् त, thank you so much सबैजनालाई। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला है त। हस् त, thank you so much.